रुसमा भर्ती गरिएका नेपालीहरू जो मरे, युद्धमा मरे, तिनको सङ्ख्या 10 पुगेको एउटा समाचार आएको छ। र त्यहीसँग जोडिएर अर्को समाचार के आएको छ भन्छ भने यहाँको परराष्ट्र मन्त्री यही विषयमा वार्ता गर्न मस्को जाँदैछन् भन्ने समाचार पनि आएको छ। किन रुसी राजदूतलाई उनीहरूले यो विषयमा केही कुरा भनेका थिए, तर रुसले वास्ता गरेन भन्ने यिनको कुरा मिडियामा सुनिन्छ। रुसले वास्ता गरेन, त्यसकारणले परराष्ट्र मन्त्री मस्को नै गएर यो सबै चिज बुझ्ने र नेपालीहरूलाई सेनामा भर्ती नगर्नको निम्ति अनुरोध गर्ने भन्ने समाचार आएको छ। मैले यो समाचारलाई एउटा कोणबाट उठाउन खोजिरहेको छु। हामीले यो बडो विडम्बनापूर्ण समाचार हामीले सधैँ सुन्नु परेको छ, पढ्नु परेको छ, हैन। अर्काको निम्ति नेपाली मरिरहेको छ। कोही चाहिँ तपाईँको खाडीमा अर्काको श्रमिक, अर्काको कुल्ली भएर मरिरहेको छ, कोही चाहिँ अर्काको फौजमा बसेर अर्काको निम्ति काम गर्दा मरिरहेको छ र जो यसरी मरिरहेको छ उसको देश बर्बाद भइरहेको छ, हैन। उसले देशमा केही गर्न सकिरहेको छैन, पाइरहेको छैन। यो एउटा दुर्भाग्यपूर्ण परिस्थिति हो र हाम्रो देशमा यस्ता पेसेवर अपराधीहरू, विशुद्ध पेसेवर कसाईहरू, हत्याराहरू र देशद्रोहीहरू, देश विरुद्ध विदेशी मिसनमा आएका अपराधीहरूको सत्ता हुनुको कारणले यो अवस्थामा नेपाली पुगेको हो। मैले अलिकति यो समाचारलाई जो भने नि, यसलाई, यसको तुक, यसको औचित्य छ कि छैन अथवा रुसले यिनको कुरा सुन्छ कि सुन्दैन भन्ने कुरामा जानुभन्दा अगाडि मैले अलिकति यो नेपाली बेच्ने र बिकेको पैसाबाट तलब खाने यो आपराधिक जो संस्कार नेपालमा सुरु भयो, मैले अलिकति छोटकरीमा यसको पृष्ठभूमि मात्रै यहाँ चाहिँ अलिकति उठाउन चाहन्छु। जस्तो यो विक्रम सम्वत 1824मा सिन्धुलीगढीमा एउटा युद्ध भयो अङ्ग्रेजहरूसँग। त्यसमा अङ्ग्रेजहरूले हारे, लगभग 1000 जति अङ्ग्रेजहरू मरे र त्यसमा मोटामोटी 400 नेपालीहरू मरेको चाहिँ अनुमान गरिएको छ। र त्यो युद्धपछि नै अङ्ग्रेजहरूले नेपाली भर्ती गर्नुपर्ने एउटा कन्सेप्ट विकास गरेका हुन्। अहिले नेपालीहरूको जो लडाकु शैली, वीरता जो देखे, अब नेपालीहरूलाई नेपालसँग लड्नुको निम्ति सिधै नेपाली फौजसँग लडेर सकिने अथवा जित्ने चाहिँ ग्यारेन्टी नदेखिएको हुनाले अब नेपालीहरूलाई अर्को ढङ्गले प्रयोग गर्ने एउटा सोच उनले जो विकास गरे, त्यो विकास गरिसकेपछि त्यो सिन्धुलीगढीको युद्ध वंशराज गुरुङको नेतृत्वमा लडिएको थियो र नेपालले जितेको थियो त्यो बेला। अनि चाहिँ यो त्यसपछि यो सुगौली सन्धि जो भयो नि, सुगौली सन्धि भएको भनिएको जो चाहिँ मिति छ त्योभन्दा अगाडि नै 1815बाट नै ब्रिटिसहरूले नेपालीहरू सेनामा भर्ती गर्न सुरु गरेका थिए र त्यो बेला 3टा बटालियन भर्ती गरेको चाहिँ तपाईँको इतिहास पढ्न पाइन्छ 1815मै। 1816मा किर्ते सुगौली सन्धि भयो। किर्ते सुगौली सन्धि भइसकेपछि ब्रिटिसहरूले विधिवत रूपमा चाहिँ नेपालीहरूको भर्ती सुरु गरे, आफ्नो सेनामा नेपाली भर्ती सुरु गरे र यसलाई बिचमा जङ्गबहादुरले रोक्न प्रयास गरेको कुरा पनि इतिहासमा पढ्न पाइन्छ। जस्तो गल्लावाल भनेर चाहिँ तपाईँको जो नेपाली भर्ती गर्न आउँथे उनलाई यहाँबाट लखेटिएको, अथवा चाहिँ त्यसमा भर्ती गर्न सघाउनेलाई अथवा भर्ती हुनलाई दण्डित गर्ने आदेश दिएका कुराहरू पनि इतिहासमा पढ्न पाइन्छ। जङ्गबहादुर यसको विरुद्धमा थिए, तर उनी मरेपछि चन्द्र शमशेरले त्यसलाई पर्वको रूपमा अगाडि बढाए, हैन। गाउँ गाउँमा गल्लावालका पसल खोलेर अनि मान्छे नाप्ने र चाहिँ ब्रिटिस सेनामा भर्ती गर्ने यो प्रवृत्ति चन्द्र शमशेरका पालामा फेरि चाहिँ सुरु भयो, जङ्गबहादुरले रोक्न खोजेको कुरा। अब त्यसपछि जस्तो पहिलो विश्वयुद्धमा लगभग 2 लाख नेपालीहरू बेलायतले प्रयोग गर्यो र दोस्रो विश्वयुद्धमा 2.5 लाख र आजसम्मको आँकडा मोटामोटी हेर्ने हो भने विदेशी सेना भनेको इन्डिया र चाहिँ ब्रिटिस सेनामा कानुनी रूपमा भर्ती भएर लड्ने नेपालीहरूको सङ्ख्या 8 लाख पुगेको भनिन्छ। 8 लाख जति भर्ती भए, हजारौँ मान्छे चाहिँ तपाईँको युद्धमा मरे। पहिलो दोस्रो विश्वयुद्ध र अन्य युद्धहरूमा पनि उनले प्रयोग गरे, हजारौँ मान्छेहरू मरे। म इतिहास मात्रै भन्दछु, नेपालीहरूको यो अपमानको कुरा मैले भन्छु। अनि 1947को नोभेम्बरमा यो ब्रिटिसहरू इन्डियाबाट छोडेर जाने टुङ्गो लागिसकेपछि एउटा सन्धि भयो Nepal Britain East India Company र चाहिँ इन्डियाका बिचमा नेहरूको सत्ता आइसकेको थियो। अब त्यो सम्झौताले के गर्यो भने पनि गोर्खाहरूलाई दुई भागमा बाँड्यो, एउटा ब्रिटिस गोर्खा र एउटा इन्डियन गोर्खा। इन्डियाले पनि गोर्खाहरूलाई राख्न पाउने भयो त्यसपछि। र 47मा एउटा चाहिँ तपाईँको सम्झौता गर्यो। सम्झौतामा जे लेखिएको होस् तर यसको प्रयोग के भयो भन्छ भने विशुद्ध नेपाली भनेको बोका हो, नेपाली भनेको बोका हो, यसलाई चाहिँ जसरी पनि प्रयोग गर्नुपर्छ भन्ने सोचबाट उनीहरूले प्रयोग गरे, हैन। जस्तो एक दुईवटा उदाहरण दिन्छु मैले। इन्डियाले पाकिस्तान विरुद्ध पटक पटक प्रयोग गरेको छ। हाम्रो देशको नागरिकलाई कुनै साम्राज्यवादी शक्तिले अर्को देशको विरुद्धमा लडाइरहेको छ, जबकि पाकिस्तान हाम्रो दौत्य सम्बन्ध भएको देश हो, हैन, उसँग इन्डियाले लडाइरहेछ। र यो यस्ता समाचार धेरै आए। म तपाईँलाई एउटा उदाहरण दिन्छु। 2019 सन् 2019मा बीबीसी नेपालीले एउटा समाचार दिएको थियो र त्यो समाचारमा के उल्लेख छ भन्छ भने यो काश्मीरीहरूका विरुद्धमा पाकिस्तानको सीमामा गोर्खा सैनिकहरू लड्न इन्डियाले जो पठाइदियो लड्दा सन्दीप थापा र राजीव थापा दुईजना नेपालीको मृत्यु भएको कुरा 2019 को अगस्त 27 का दिन बीबीसीले समाचार प्रसारण गरेको छ। मैले भन्न खोजेको इन्डियाले यिनी दलालहरूलाई सोध्दैन, त्यो अर्का देशमा विरुद्ध प्रयोग गर्न पाइन्छ कि पाइँदैन त्यसको निम्ति त त्यो सम्झौतामा त्यो कुरा उल्लेख छैन, हैन, तर इन्डियाले प्रयोग गर्दै आएको छ। किन भन्छ भने यिनी उसका कमारा हुन्, उसले किन सोधिराख्नु पर्ने, हैन। उसैले चारो हालेका, उसैको कलो खाने, उसैको भारी बेच्ने गधाहरू हुन्, यिनलाई उसले किन सोध्ने? इन्डियाले सधैँ त्यस्तै गर्दै आएको छ। अनि इन्डियाले अग्निपथ भनेर चाहिँ एउटा योजना ल्यायो, त्यसमा नेपाली भर्ती गर्ने एउटा निर्णय सुनायो, तर त्यो निर्णय गर्दाखेरि नेपालसँग चाहिँ सोध्न उसले आवश्यक देखेन, किन? उसका कुल्ली हुने नि, कुल्लीसँग किन सोध्ने? आफ्नै दिशा पिसाब खाएर चाहिँ तपाईँको हुर्का मान्छेलाई किन सोध्ने? त्यो आवश्यक उसले देखेन, हैन। त्यही विषयमा विवाद हो, यद्यपि पछि त्यो रोक्यो, तर निर्णय गर्दाखेरि इन्डियाले सोध्न आवश्यक देखेन। र इन्डियामा त कस्तो चलन छ भन्छ भने जो गोर्खाको नाममा चाहिँ इन्डियन सेनामा नेपाली मर्छ उसको लास नेपालमा ल्याउन इन्डियाले दिँदैन अहिलेसम्म, त्यो नेपालमै त्यसको लास ल्याउन पाइँदैन। अब जान चाहनेको परिवार त्यहीँ जानुपर्छ, जान नचाहनेहरू चाहिँ उतैतिर जलाइन्छन्, बेवारिसी गरी फ्याँकिन्छन्। त्यो हालतमा गोर्खा सैनिक छ इन्डियाभित्र व्यवहार। अब यस्तै गरेर 2019 नोभेम्बर 13मा बीबीसीमा अर्को एउटा समाचार आएको छ ब्रिटिसहरूको निर्णयलाई लिएर। बेलायतले त्यो भएको गोर्खा भर्ती सम्झौतामा उल्लेखै नगरिएको हैन प्रावधान नेपालसँग छलफलै नगरी गोर्खा बटालियन बनाउने भन्ने एउटा निर्णय गर्यो र बाहिर समाचार आयो, हैन। उसले चाहिँ त्यो सम्झौतामा जे छ त्योभन्दा बाहिर गएर उसले आफू खुसी चाहिँ गोर्खा पल्टनलाई अर्गनाइज गर्ने चाहिँ तपाईँको निर्णय गर्यो। उसले पनि यिनीहरूलाई सोध्नुपर्ने वा यिनीसँग छलफल गरेर के गरौँ भन्नुपर्ने आवश्यक दिएन, किनभने चाहिँ पनि यिनीहरू कुत्तै थिए, कलोखानी कुत्तै थिए, त्यसलाई आवश्यक दिने कुरा पनि भएन। र त्यो मात्रै होइन, संसारका धेरै देशमा नेपालीहरू भर्ती भएका छन् सेनाको रूपमा, होइन। जस्तो अहिले रुसको कुरा उठाइरहेका छन् नि, म यो जोडुला, होइन, जस्तो अमेरिकाले गरिरहेछ धेरै पहिलेदेखि अफगानिस्तानमा सयौँ नेपालीहरू लड्न पठाएको थियो, कति मरे त्यसको आँकडै आएन। उसका मान्छे यहाँ सत्तामा भए हुनाले त्यसको आँकडै आएन, कसैले ल्याउन आवश्यक देखेन। म तपाईँहरूलाई भनिदिउँ, मैले नाम लिन चाहन्न, मेरै आफन्त नालनाता फल्ने इष्टमित्रहरू 3 जना अहिले पनि अमेरिकन सेनामा जागिर खाइरहेछन्। 3 जना अहिले पनि अमेरिकन सेनामा जागिर खाइरहेछन्। अमेरिकाले यहाँबाट जाने मान्छेहरूलाई सेनामा भर्ती गरेर प्रयोग गरिरहेछ। र अरू थुप्रै देशमा पनि यस्तो भइरहेछ, यो समाचार पनि तपाईँको आउँदैन। अब यसलाई चाहिँ तपाईँको जस्तो म एउटा कुरा राखेर अब यो चिरफारतिर जान्छु। 2079 साल माघ 25 गते भन्नाले एक वर्ष अगाडि सर्वोच्च अदालतले गोर्खा भर्तीलाई पुनरावलोकन गर्न भनेर चाहिँ एउटा आदेश, एउटा निर्णय सुनाएको छ। तर त्यो निर्णय अनुसार पुनरावलोकन गर्न पनि यिनले आवश्यक देखेनन्, किन यिनीहरू तिनले घरमा पालेका कुत्ता हुन्। सर्वोच्चको आदेश छ, तर त्यो आदेश अनुसार चाहिँ यसलाई चाहिँ तपाईँको रिभ्यू गर्न आदेश पनि उनीहरूले देखेनन्, सत्तामा बस्ने देखेनन्, हैन, सर्वोच्चले निर्णय गरिरहेको छ, यिनले चाहिँ आफ्नो काम चाहिँ धन्दा गरिरहेको छन्। किन नेपालीको रगत बगेको छ, त्यसबाट आएको पैसा यिनले मजासँग चाहिँ तलब भनेर खाइरहेछन्, हैन, नेपालीको रगत खाइरहेछन् यिनले। विदेशीको निम्ति बेचिएको जो रगत हो त्यो रगतबाट आउने पैसा यिनले खाइरहेका छन्। यस्ता अपराधी हुन् यिनी। आफ्नो देशको नागरिक बेचेर त्यसको रगतबाट चाहिँ आएको पैसा खाने अपराधीहरू हुन् यिनीहरू। अब त्यसपछि अब रुसको मुद्दा यो यति किन उठ्छ? यो रुसमा सेनामा भर्ती हुनु राम्रो होइन, त्यो हामी कसैले पनि समर्थन पनि गर्नुहुन्न। अब अर्का देशको निम्ति हामी पुलिस र सेना भएर मर्ने कुराहरूको पक्षमा पनि उभिनु हुन्न। तर एउटा चिज हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ। मैले भने नि, अमेरिकाले आफ्नो सेनामा नेपाली भर्ती गरेका छ, होइन? ल प्रत्येक नेपालीलाई सार्वजनिक रूपमा तपाईँको यिनीहरूले चाहिँ भनुन् कसका कसका मान्छे अमेरिकन सेनामा छन्, ल सार्वजनिक रूपमा जानकारी बनाउनु, कति नाम आउँछन् त्यहाँपछि थाहा हुन्छ, होइन? अब एउटा चाहिँ अरू देशको विषयमा बोल्दैन यिनीहरू, नम्बर एकमा एउटा कुरा। अर्को कुरा यिनी अपराधीहरूको कुतर्क कस्तो छ भन्छ भने इन्डिया र बेलायतले चाहिँ तपाईँको किन्न पाउँछ रे, अरू देशले चाहिँ भर्ती गर्न पाउँदैन भने के? त्यो भनेको के हो पहिले यिनीको आपराधिक मानसिकता पहिले हामी त्यहाँबाट बुझौँ। मानौ यिनले यसरी प्रस्तुत गर्दैछन् नि, होइन? नेपाल भनेको तपाईँको इन्डिया र ब्रिटिसहरूले प्रयोग गर्ने मान्छेहरू, भाडाका मान्छे जन्माउने देश हो, यिनले त्यो व्याख्या गरिरहेका छन्। सम्झौताको नाममा इन्डिया र ब्रिटिस, इन्डियन र ब्रिटिसहरूले नेपाली भर्ती गरेर चाहिँ तपाईँको मार्न पाउने, अरू देशले नपाउने भनेको के? प्रश्न के भन्नु पर्यो भने चाहिँ हामी ब्रिटिस र इन्डियनहरूका हामी भाडाका मान्छे हौँ, हामी कुत्ता हौँ, हामी घोडा हौँ, हामी टट्टु हौँ, हामी उनले किनेका मान्छे हौँ कि त यो भन्नु पर्यो। होइन भने गोर्खा भर्ती लगायतका जति अपमानजनक सम्झौताहरू छन् तिनलाई रद्द गर्नु पर्यो। मान्छे हुन् भने तिनलाई रद्द गर्नु पर्यो। त्यो रद्द नगर्दासम्म रुससँग बोल्ने नैतिक चाहिँ आँट यिनीसँग लाग्छ आउँदैन। रुसले जवाफ नदिने कारण के हो? यिनी त भाडाकै टट्टु हुन्। त्यो संसारको हरेक देशले बुझेको छ। र अहिले पनि तपाईँ गुगल सर्च गर्नुहोस्, संसारको सबभन्दा ठुलो मर्सिनरी अथवा चाहिँ तपाईँको भाडाको सेनाको नाम के हो भन्दाखेरि गुगलमा झट्ट गोर्खा भनी देखाउँछ, होइन? संसारको सबभन्दा ठुलो भाडाको सेना भनेको गोर्खा सेना हो, होइन? संसारले सबै बुझेको छ। अनि देशको त्यत्रो बेइज्जती गर्ने अपराधीहरू अनि रुससँग कुन नैतिकताले चाहिँ कुरा गर्ने? रसियनहरूले त भोलि गर्लान् कुरो निश्चित पनि मेरो अनुमानमा। त्यसो भए ब्रिटिस र इन्डियालाई बेच्ने तिम्रो धर्म हो, त्यो ठेक्का हो, त्यो त जवाब त यिनले दिनुपर्छ। सन्धि भएको छ भने त मान्छे बेच्न पाउनुपर्छ भन्ने त पाउँदैन यिनीहरूले। त्यस कारणले गर्दाखेरि एउटा त नैतिक आधारै छैन र अर्को चिज चाहिँ यो कुरो बारम्बार रुसको किन उठाइरहेछन् भने यो विशुद्ध भूराजनीतिक एजेन्डा हो र यो अमेरिकनहरूले गराइरहेको चाहिँ प्रचार हो यो, होइन? किन उसले नेपालमा रुसलाई बदनाम गर्न चाहन्छ, रुस उसको निम्ति काल भएर आयो अहिले, होइन? लड्न सक्दैन। अनि चाहिँ तपाईँको रुसका विरुद्धमा एउटा वातावरण बनाउन खोजिरहेछन् अमेरिकनहरू। यसको स्पष्ट प्रमाण कहाँ देखिन्छ भन्छ भने रुसले गएको जेठमा विकास तथा साझेदारीको नाममा जो प्रस्ताव पठाएको छ नि 14वटा प्रस्ताव, त्यो प्रस्तावको जवाब अहिलेसम्म यिनले दिएका छैनन्। एक वर्ष पुग्न थाल्यो, एक वर्ष पुग्छ अब हामी यहाँ यहाँ लगानी गर्छौँ, हामी विकास निर्माणमा यहाँ चाहिँ हात हाल्न चाहन्छौँ। रुसले 14वटा प्रस्ताव पठाएको छ, त्यसको जवाफ अहिलेसम्म यिनले दिएका छैनन्। किन दिएका छन्? अमेरिकनहरूले जवाब दिन दिइरहेको छैनन्, होइन? अब हामी तिम्रो प्रस्ताव हामी स्वीकार गर्न सक्दैनौँ पनि यिनी भन्न नसक्ने, किन? कारण हुनु पर्यो नि, कारण त हुनु पर्यो। उसले म यहाँ यहाँ लगानी गर्छु, अघिपछि चाहिँ लौ आऊ विदेशी आऊ लगानी गर अपिल गरिरहेका छन्। रुसको प्रस्तावलाई यिनले जवाब नदिने त कारण दिनु पर्यो, कारण दिन पनि सकिन्न, किन अमेरिकाले भनेको छ भन्न यिनी नसक्ने र अमेरिकाको आदेशमा त्यो अगाडि बढ्न पनि नदिने। त्यही कोणबाट आइरहेछ यो रुस रुस रुस। र गोर्खा भर्ती जबसम्म रद्द हुँदैन त्यो बेलासम्म चाहिँ संसारको कुनै पनि देशले भर्ती रोक्दैन, भर्ती रोक्दैन, कसैले पनि रोक्दैन। किन भन्छ भने यिनी त मान्छे बेच्ने हुन्, नागरिक बेचेर यिनी तलब खाने अपराधीहरू हुन्। यिनको कुरा कसले सुन्छ? कसले जससँग नैतिकता छैन त्यो अनैतिकको होइन कुरा कसले सुन्छ? यिनी कस्ता अपराधी हुन्? इन्डियामा बसेर 10 वर्ष इन्डियन भात खाएर 17,000 नेपाली मार्ने मान्छे हुन् यिनीहरू। त्यो संसारले बुझेको छैन, त्यो इन्डियनले बुझ्दैन, त्यो रसियनले बुझ्दैन, त्यो चाइनिज अमेरिकनले बुझ्दैन। यिनलाई किन मान्छे गर्ने, कसले मान्छे गर्ने, यिनको जवाब किन दिने, यिनको हैसियत छ के, यिनको औकात के छ र त्यो जवाब दिनुपर्ने यिनीहरूलाई। जवाब पनि कसैले दिँदैन, कसैले दिनेवाला छैन। त्यस कारणले हामीले बहस कहाँ गरौँ हुन्छ भने यो अपराधी जत्थाले जो व्याख्या गर्न खोजिरहेछ नि, बेलायत र इन्डियासँग सम्झौता भएको कारणले नेपाली बेच्न मिल्ने, अरूसँग सम्झौता नभए भने नमिल्ने भनेर जो न्यारेटिभ खडा गर्न खोजेका छन् नि, यिनको आपराधिक मानसिकताको पराकाष्ठा हो त्यो। र हाम्रो सवाल कहाँ उठ्नुपर्छ त भन्छ भने यिनले मान्छे बेच्न, यो देशको नागरिक बेच्न पाउने आधार के? यिनी को हुन् र नागरिक बेच्ने? ल ऊ बेला त चाहिँ युद्ध हार्यो होइन, थेग्न सक्ने अवस्था भएन र कसैले सम्झौता गर्यो रे। एउटा दिमाग भएको स्वस्थ मान्छे भएको मान्छेले पछि त जङ्गबहादुर कोसिस त गरे नि एकचोटि, यिनले गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि नेपालीहरूको यो समस्या एउटा कोणबाट त आफैले पनि सोच्नुपर्ने कुरा हो। मेरो भनाइ त के हो भन्छ भने जब अर्काको निम्ति ज्यानै दिनुपर्ने छ भने त आफ्नै निम्ति यिनलाई मार्न तयार भएर देश आयो भयो नि त। नेपाली पनि किन विवश छ यसरी, होइन? किन चाहिँ तपाईँको पुरै एउटा चाहिँ तपाईँको सोच्नै नसक्ने ठाउँमा पुग्यो मान्छे? जब ज्यान गइरहेको छ, युक्रेनमा ज्यान गइरहेछ, बेलायतले चाहिँ ज्यान लिइरहेछ, इन्डियनले ज्यान दिइरहेछ, ज्यानै दिनु छ भने आफ्नो देशको निम्ति, आफ्नो सन्तान र आफ्नो निम्ति जसले चाहिँ यो अवस्थामा पुर्यायो त्यसलाई मार्न तयार भयो नि, होइन? एउटा उचित असल बाटो के हो त्यो त हामीले पनि बुझ्नु पर्यो एउटा। र अर्को कुरो के गर्नु पर्यो भने यिनी अपराधीहरूले जो भूराजनीतिक चाहिँ खेल खेल्न खोजिरहेछन् नि, यिनको आपराधिक मानसिकतालाई उजागर बनाउन एकदमै जरुरी छ। हामी यो गोर्खा भर्तीको नाममा मान्छे बेच्ने सन्धि सम्झौता र यिनका आपराधिक मानसिकताका विरुद्धमा उभिनुपर्छ, यिनी सबै रद्द हुनुपर्छ। कुनै पनि देशले नेपालीलाई सेनामा पुलिसमा भर्ती गरेर प्रयोग गर्न पाउँदैन, नपाउने व्यवस्था गर्नुपर्छ, संवैधानिक व्यवस्था। अब यो बाटोमा नजाँदासम्म यसको कुनै पनि समाधान छैन, कुनै पनि समाधान छैन। कसैले यिनको कुरो सुन्नेवाला पनि किन मान्छे होइनन्, यिनको कुरो किन सुन्ने? अर्काका गुलाम, अर्काका चाटुकार, अर्काका भाट, यिनको कुरा किन सुन्ने, अरूले किन सुन्ने? समस्या यो हो, आइरहेको समस्या यो हो। त्यस कारणले हामी यस्ता विषयमा अलिकति गम्भीर बनौँ। र अहिले यो परराष्ट्र मन्त्री जो अमेरिका जाने कुरो आइरहेछ नि, यसले नेतागिरी गर्न खोजिरहेको छ, होइन? भ्रमण भनेर यो विषयलाई चर्चामा ल्याउने, चर्चित बनाउने र रुसका विरुद्धमा माहौल बनाउने, होइन? रुस हाम्रो मित्र देश हो। हिजो पञ्चायतकालमा यी पूर्व पश्चिम राजमार्ग, मेन राजमार्गदेखि लिएर यत्रा उद्योग धन्दाहरू, जनकपुर चुरोट कारखानादेखि लिएर सबै रुसले बनाइदिएको, चीन र रुसले बनाइदिएका हुन्। यिनको चाहिँ यिनलाई यिनको अन्नदाता कलो हाल्ने अमेरिकाले केही पनि बनाएको छैन नेपालमा। नेपाल उँभो लागोस् भनेर अमेरिकाले केही पनि बनाइदिएको छैन, इन्डियनले काहीँ पनि बनाइदिएको छैन, दुईवटा उद्योग पनि छैन। अनि तिनै देशको विरुद्धमा यिनले चाहिँ नेपाली जनमत बनाउने र भट्काउने र अमेरिकनहरूको भूराजनीति खेल्ने नेपालमा, बस उनीहरूको भ्रमणको मनसाय त्यति हो, केही पनि छैन। यसले चर्चा पाओस्। नेपालको रुसले चाहिँ नटेरेपछि, नमानेपछि, जवाब नदिएपछि नेपालको परराष्ट्र मन्त्री नै मस्को जानु पर्यो, होइन? अनि अन्तर्राष्ट्रिय मिडियामा यो प्रचार गर्न पाइयोस्, यसको निम्ति मस्को जाने कुरा उठिरहेको छ। यी अपराधीहरू जसरी नेपालीहरू अर्काको निम्ति मरिरहेका छन् नि, त्यस्तै गरी यिनीहरू मारिनुपर्छ, बस त्यस्तै गरी यिनीहरू मारिनुपर्छ, त्यस्तै गरी यिनीहरूलाई मार्नुपर्छ। यो सोचमा नजाँदासम्म हाम्रो यो समस्याको समाधान छैन। हामी अर्काको भाडाको मान्छे बन्ने नीतिबाट हामी जोगिन सक्दैनौँ र हामी सबै नेपाली यो विरुद्ध। अब यिनले भूराजनीतिक रूपमा जब अमेरिकनहरू झन् झन् जो सकसमा एउटा सङ्कटमा फस्दै गएका छन् नि विश्वभरि, त्यसैले यहाँ चाहिँ यस्ता केही घटनाहरू घटाउने र भट्काउने खेलमा उनीहरू लागिरहेछन्। वातावरण बनाउने, एउटा त कसैका विरुद्धमा वातावरण बनाउने, अर्को कुरा चाहिँ तपाईँको भट्काउने यहाँ, होइन, हिंसा हत्या भट्काउने र चाहिँ आफ्नो हात माथि पार्ने। किन अमेरिकनहरूको पेसा भनेको अपराध पेसा हो। जहाँ पनि अमेरिकन त कस्तो जाति हो भन्छ भने विश्वको कुनै ठाउँ शान्त छ भने त्यहाँ चाहिँ मान्छे किन्छ, अपराधी बनाउँछ, अनि चाहिँ त्यहाँ हत्या हिंसा गराउँछ र तिनलाई आतङ्कवादी आफै घोषणा गरेर त्यसलाई कन्ट्रोल गर्ने नाममा चाहिँ आफ्नो सेना पुर्याउँछ। अमेरिका त्यस्तो देश हो। र अमेरिका कस्तो देश हो भन्छ भने कसैले गरेर खाएको, विकास गरेको देख्नै चाहन्न, त्यसलाई बिथोल्न घेराबन्दी गर्नुको निम्ति एउटा बहाना बनाएर गइहाल्छ। जस्तो तपाईँको ल चिनले अमेरिकालाई सिद्ध्याइदिउँ, खत्तम गरौँ, कहिल्यै एउटा शब्द प्रयोग गरेका छैन, उनको व्यवहार पनि कहिले त्यस्तो भएन। तर अमेरिकनहरूको मुखमा 24 घन्टा र मलाई लाग्छ राति सुतेको निद्रामा पनि बरबराउँछन् होला, कन्टेन चाइना, कन्टेन चाइना, चाइनालाई घेर, चाइनालाई नियन्त्रण गर्ने। इन्डो पेसिफिक रणनीति पनि चिनलाई घेर्न, क्वाड पनि चिनलाई घेर्न, अस्ति जापान र चाहिँ दक्षिण कोरियालाई अमेरिका लग्यो चिनलाई घेर्न, होइन? उसको दिमागमा चाहिँ चिनलाई घेर्ने र सिद्ध्याउने कुरा मात्रै छ, केही पनि छैन। सकारात्मक कुरा अमेरिकाले सोच्दै सोच्दैन अमेरिकनहरूले। र युक्रेनमा त्यही भयो, रुसलाई सिद्ध्याउने, रुसलाई घेर्ने, कमजोर बनाउने, 41 टुक्रा बनाउने अमेरिकनको रणनीति त्यो थियो। उनको रान्ड कार्पोरेसन भन्ने छ एउटा साम्राज्यवादी चाहिँ एउटा चाहिँ संस्था, उसले चाहिँ त्यो रिसर्चको नाममा यस्तै आपराधिक रिपोर्टहरू ल्याउँछ। उसको एउटा रिपोर्ट के छ भन्छ भने रुस 41 टुक्रा हुन सम्भव छ र त्यसको पहल अमेरिकाले गर्नुपर्छ, उसले दिएको सुझाव। त्यो हो अमेरिकन चरित्र। रुसले केही गरे हुँदैन, केही गर्नु पर्दैन, अमेरिकालाई छोएको पनि छैन, त्यसका विरुद्धमा बोलेको पनि छैन कहिले, तर रुसलाई 41 टुक्रा पार्नुपर्छ, त्यो अमेरिकन रगत हो यो। त्यस कारणले अहिले नेपालमा अमेरिकनहरूले त्यही रणनीति प्रयोग गरिरहेछन् जो अमेरिकाको हातमा प्रयोग भइरहेछ। यो अपराधी तत्त्वदेखि एकदम होसियार हुन जरुरी छ। र यो परराष्ट्र मन्त्री भन्ने यो आवारा होइन, यो चाहिँ तपाईँको सिआइएका सुराकीहरू, यिनले जे चाहिँ उछाल्न खोजिरहेछन् नि, यसका विरुद्धमा एउटा जनमत नेपालीहरू बनाउनु एकदमै जरुरी छ, ताकि उनीहरू गलत ढङ्गले नेपालीहरूलाई मनोविज्ञानलाई दूषित बनाउने कोसिसमा उनीहरू सफल नहुन्। र त्यो दूषित बनाएर उनीहरू के छन् भन्छ भने यहाँबाट ठ्याक्कै एन्टी चाइनिज, एन्टी रसियन एउटा माहौल बनाएपछि ठ्याक्कै नेपालीहरूलाई एउटा चाहिँ मिसनमा प्रयोग गर्न सकिन्छ भने उनले दिमाग वास गर्ने, मानसिक रूपमै पहिले गुलाम बनाइदिने, आफ्नो अगाडि सरेन्डर गर्ने मान्छे बनाइदिने र अनि सर्लक्कै प्रयोग गर्न सजिलो हुन्छ भन्ने रणनीतिमा छन्। यो रणनीतिबाट हामी एकदमै होसियार हौँ र गोर्खा भर्तीको जो सम्झौता छ यसलाई तत्काल खारेज गर्न र यो देशका नागरिक कुनै पनि देशले भर्ती गर्न नपाउने चेतावनी जारी गर्नको निम्ति हामी सबैले दबाब दियौँ। नेपालीहरूको स्वाभिमान र आत्मसम्मान त्यसैमा छ, नत्र भने यो सङ्कट हल हुन्छ भन्ने सम्भावना मैले कहीँ पनि देख्दिनँ।